प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रेजिमेन्ट एसोसिएसन इस्टर्न युके का अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि मैदानको अग्रभागमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। भारतीय भूपू सैनिक सङ्घका प्रमुख एवं पदाधिकारीज्यूलाई पनि मैदानको अग्रभागमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रेजिमेन्ट एसोसिएसन सिङ्गापुरे पुलिस फोर्सका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि म जोरदार अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। महिला सञ्जाल धरान, महिला सञ्जाल धरानका नगर अध्यक्षज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पिण्डेश्वर बाबाधाम समितिका अध्यक्षज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अमर सेवा धरान, हिमाली सिंह सेवा समाज, भोजपुर टक्सार समाजलाई पनि यो मैदानको भोजपुर टक्सार समाजका अध्यक्ष एवं प्रतिनिधिलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका अध्यक्ष एवं प्रतिनिधिलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सेवक अभियानका अध्यक्ष एवं प्रतिनिधिलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धरान होल्डेज प्रणालीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान फुटबल क्लबको तर्फबाट पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका नगर कार्यपालिकाका सम्पूर्ण महाशाखा प्रमुखहरूलाई, धरान उपमहानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरूलाई पनि यो मैदानको अग्रभागमा रहेका कुर्सीहरूमा आएर एकमुष्ट रूपमा आसन ग्रहण गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान स्थित पनि यो मैदानको अग्रभागमा रहेको कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धरान स्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि अग्रभागमा रहेका कुर्सीहरूमा आएर एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यस मञ्चको अग्रभागमा रहेका कुर्सीहरूमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान स्थित विभिन्न टिआलओका अध्यक्षहरूलाई, त्यसै गरी भारतीय राजदूतावासका क्याप्टेन चन्द्रबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा धरान स्थित विभिन्न टिएलओका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा यस कार्यक्रममा धरान उत्सव 2081लाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण पत्रकारज्यूहरू, शिक्षक गुरुवर्गहरू, विद्यार्थी मित्रहरू, श्रमदाताहरू, कर्मचारीज्यूहरू, सम्पूर्ण सरोकारकर्मीज्यूहरू एवं विभिन्न विभिन्न कलाकर्मीज्यूहरू सम्पूर्णलाई यथास्थानमा यो धरान उत्सवको सन्दर्भमा यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम जारी नै रहने कुरा यहाँहरूलाई गुरुले एउटा गीत 3 मिनटको गीत मार्फत चाहिँ धरान उत्सवमा शुभकामना सन्देश दिने भन्नुभएको छ। उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
Thank you announcer Ved sir. मन हुनेलाई माया दिनु, श्रम गर्नेलाई माटो, आफ्नो काम आफै गरौँ, व्यर्थ बोल्नुको साटो। श्रम गरौँ सबै मिली, विकासले जोडौँ, श्रम गरेरै सुन्दर देशलाई विकासले घेरौँ, श्रम गरेरै सुन्दर देशलाई विकासले घेरौँ। जय धरान, जय धरानवासी, जय हर्क साम्पाङ, जय ऐन्द्र विक्रम बेगा, एभ्रीबडी I love Dharan. अब हामीले यो श्रमदान र धरान बोकेको एउटा गीत सुनौँ। ए हजुर, गीत हुनलाई त एउटा भाका हुनुपर्छ होइन र? दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। यही भाकामा मैले 3 मिनट राखेँ। ट्र्याक त नजान्नेलाई हो, जान्नेलाई त स्वरै काफी छ होइन र? I love you your hooting, thank you.
124औं धरान महोत्सव 2081 सबैलाई स्वागत सम्मान गर्दै अबको प्रस्तुति राख्दैछु। तपाईँहरू नाच्नुहुनेछ, it's my challenge. Sunsari जिल्ला धरान बजार, धरान बजार लै स्वागत सम्मान सबैमा हजुर। हाम्रो धरान सफा र सुग्घर, सफा र सुग्घर, काम गरौँ बढाइ जोस र जाँगर, सुनसरी जिल्ला धरान बजार, धरान बजार 124औं उत्सव मनाऊ हजुर। धरान बजार 124 उत्सव मनाऊ हजुर। बहुजाति बहुभाषी सहर, बहुजाति बहुभाषी सहर, बहुभाषी सहर, धार्मिक सहिष्णुता लै लै बोकेको हौ नगर, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै स्वागत सम्मान गर्छु हजुर। शान्त लै लै यो हाम्रो छानो, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै 124औं उत्सव मनाऊ हजुर। श्रमदान गरी लै लै अघि बढ्ने रहर, जय सम्पाद, श्रमदान गरी लै लै अघि बढ्ने रहर, सुनसरी जिल्ला, सुनसरी जिल्ला, Yes, beautiful. Sunsari जिल्ला धरान बजार, बजार लै लै 124औं उत्सव मनाऊ हजुर। अब भाषा कला संस्कृतिको गीत नगाई हुन्छ। कला संस्कृतिको धनी, भाषा कला संस्कृतिको धनी, संस्कृतिको धनी, धरानले लै लै लगायो मोहनी। के लगायो? धरानले लै लै लगायो। अब हाम्रो दाजु झुले दाजु नाच्नु त मैले गीत गाउँदा आज कहाँ हुनुहुन्छ हौ? यसो नाच्नु दाजु देखिरहेको नाच्नु नाच्नु ठुलो नाच्नु न। धरानले लै लै लगायो, धरानले लै लै लगायो मोहनी, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै कला संस्कृतिको जगेर्ना गरौँ हजुर। धरान बजार लै लै स्वागत सम्मान सबैमा हजुर। अन्तिममा जाँदै गर्मीमा हुन्छु हजुर न्यानो, जाडोमा शीतल, कस्तो हो त हर्क साम्बाको माया, सुन हो कि पितल? I love you Dharan, मैले कहीँ बोल्दा गल्ती गरेँ माफ पाउँ। एक शिक्षकको तर्फबाट सबैमा जय होस्, जय धरान।
सम्मान पत्र ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। टोल विकास संस्था धरान 5, चेतना टोल विकास संस्था धरान 5, 5 धरान 5लाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमुना टोल विकास संस्था धरान 5, नमुना टोल विकास संस्था धरान 5लाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। टोल विकास संस्था धरान 5 सम्मान फैलाइरहनुभएका, सङ्गीत फैलाइरहनुभएका अलङ्कार म्युजिक एकाडेमीलाई पनि सम्मानका लागि यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अघि नाम बोलाउँदाखेरि नआइपुग्नु भएको र अहिले आइपुग्नु भएको महानुभावहरूलाई पनि सम्मान पत्र लिइदिनु हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्दछु। Gyanodaya secondary English school, Emmanuel English school, Depot secondary school, Vishnu memorial boarding school, Eureka आवासीय मावि लिइदिनु हुनका लागि सम्मानपत्र ग्रहण गर्दै लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पब्लिक हाई स्कुल धरान 12 सर उहाँलाई इन्द्रमोहन झावालाई सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै उहाँले पनि विद्यालयलाई श्रमसँग जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। बाट चाहिँ आइसक्नु भएको छ, जो उहाँ श्रमदानमा उपस्थित भएर श्रमदान गर्ने टोल विकास संस्थाको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यालयमा आर्थिक वर्ष 2080-81 को राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गरी कर तर्नी करदाताहरूमध्ये उत्कृष्ट करदाता छनौट हुनुभएको हुँदा उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव धरान डे समारोहमा यहाँलाई उत्कृष्ट सम्मान पत्र प्रदान गरिएको छ। श्री हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्य
प्रतिनिधि।
नगरपालिकाबाट यस नगरपालिकामा विष्णु कुमारी लिम्बू उपप्रमुखज्यू आउनु भएको छ। उहाँलाई हाम्रो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी धुलिखेल नगरपालिकाबाट निराजन जङ्गमज्यू आउनु भएको छ। अर्थात् आजका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विष्णु कुमारी लिम्बू म्याडम उहाँले भन्नुभएको छ, हामीले पनि मायाको चिन्ह ल्याएका छौँ, तपाईँको पनि लिएर जान्छौँ भनेर भन्नुभएको छ। उहाँको पनि हामी लिँदै उहाँलाई पनि मायाको चिन्ह प्रदान गर्ने कुरा यहाँहरू समक्ष म अनुरोध गर्दै उहाँलाई जोरदार तालीले यहाँ आउनु भएकोमा स्वागत तथा बधाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु कुमारी लिम्बू उपप्रमुख हुनुहुन्छ। उहाँदेखि हाम्रो निम्तो स्वीकार गरेर धरान उपमहानगरपालिकामा पाल्नु भएको छ। उहाँ भगिनी सम्बन्ध कायम भएको हाम्रो नगरपालिकाको चाहिँ उपप्रमुखज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो धुलिखेल नगरपालिकाको उपप्रमुखज्यू निराजन जङ्गमज्यू, उहाँलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्दछु। निराजन जङ्गमज्यू र निराजन सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यति टाढाबाट हाम्रो निम्तो स्वीकार गरेर यस धरान उपमहानगरपालिका सम्झेर आइदिनु भएको छ। उहाँलाई हामी हाम्रो मायाको चिन्ह हस्तान्तरण गर्दछौँ र धरान उत्सव 2024मा उहाँलाई हामी न्यानो मायासहित हार्दिक स्वागत पनि भन्न चाहन्छौँ। उहाँलाई पुनः जोरदार ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम यो समापन हुनभन्दा अगाडि बेलुन उडाएर चाहिँ यसलाई एउटा सन्देश छरिदिनुका लागि म आजका प्रमुख अतिथि र यस सभाका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्वयंसेवकज्यूहरूलाई बेलुन यस मञ्चमा ल्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एउटा सन्देश दिनुहुन, सन्देश छर्नुहुनका लागि म आदरणीय यस सभाका प्रमुख अतिथि एवं प्रमुख एउटा उत्कृष्ट एउटा श्रमदाता, ज्येष्ठ श्रमदाताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल जोरदार तालीले हामीले बेलुन उडाइसकेका छौँ। जोरदार तालीले चाहिँ यो क्षणमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अब साँझमा साङ्गीतिक कार्यक्रम हुनेछ, साँझमा साङ्गीतिक कार्यक्रम हुनेछ। त्यसै गरी हाम्रा प्रत्येक दिनका कार्यक्रम भोलि बिहान 8 बजे साइक्लिङ हुनेछ, धरान साइक्लिङ हुनेछ बिहान 8 बजे, दिउँसो 11 बजेदेखि 12 बजेसम्म साङ्गीतिक कार्यक्रम हुनेछ। 22 गते बिहान 8 बजेदेखि 10 बजेसम्म वाचन गरेको थिएँ, उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी श्रममा उहाँ अझै तदारुकता बढ्दै जाओस् भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। साथै म 23 गतेको कार्यक्रम सेड्युल यहाँ समक्ष वाचन गर्न चाहन्छु। 23 गते बिहान 8 बजेदेखि 10 बजेसम्म वाकाथन रहेको छ। दिउँसो 11 बजेदेखि
प्रशोधन केन्द्र धनकुटाबाट किवीको जुसहरू यसरी उहाँले चाहिँ चाख्नु दिनुहुन्छ। अल्लोको झोलाहरू हेर्नु होला, साह्रै राम्रो छ है। हेर्नु है अल्लोको झोला। यहाँ डिप अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रबाट चाहिँ यसरी राख्नुभएको छ।